आज एनिभर्सरी छुट्टै भयो।
Happy anniversary! Oh my God.
वा, दामी।
Thank you so much बाबु।
धन्यवाद बाबु यार।
सन्तोष खै खै।
वे मेरो त फेभरेट ल्याइदिएछ नि।
So yes, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video.
Welcome back to my
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि नेक्स्ट डे नेक्स्ट भ्लग।
सन्चै छ।
स्वागत छ सबैजनालाई नयाँ
ब्लगमा।
आजको भ्लगको स्टार्टिङ चाहिँ को कोबाट रहेको छ?
मामी रामा।
आजको भ्लगको स्टार्टिङ चाहिँ म र छोरोबाट रहेको छ। अनि आज चाहिँ बाबा मम्मीको के अरे छोरो?
एनिभर्सरी।
गाइज, आज चाहिँ बाबा मम्मीको एनिभर्सरी। खुसी छौ तिमी? बाबा मम्मीलाई के गिफ्ट दिन्छौ? हे, के पनि नदिने? गिफ्ट त दिनु पऱ्यो नि बाबा मम्मीलाई। ह्याप्पी एनिभर्सरी बाबा मम्मी भनेर अहिले केक काट्दाखेरि के दिन्छौ त? केही पनि दिन्नौ? हँ, किन नबोल्ने? त्यो त बाबालाई, बाबा म पैसा दिनु त, म गिफ्ट किनेर आउँछु एनिभर्सरीको भनेर त उ त्यहाँ हुनुहुन्छ। अनि बाबाले के भन्नुहुन्छ? जाऊ त,
त्यो मोबाइल कहाँ राख्यो छोरो?
जाऊ न एकचोटि भनेर आऊ। बाबा म गिफ्ट किन्न जान्छु मम्मीको लागि, पैसा दिनु त भन है। त्यहाँ त छैन गिफ्ट। जाऊ त एकचोटि भन के भन्नुहुन्छ। त्यहाँ लडिन्छ है छोरो। गाइस, एलेक्स नो, अहिले बेबीले नै उ गर्छ। एलेक्सलाई चाहिँ यो लगेज यति गुड्किनुपर्छ, यति गुड्किनुपर्छ। घरिघरि त मैले यसलाई बोलाइहालेँ भने पनि बेकारमा बोलाएछु। अब यो लगेज गुड्किन्छ जस्तो लाग्छ क्या मलाई।
म यहाँ खेल्ने।
गएर ड्याङ्ग कतै ठोक्यो भने चकरी झिक्दिएको, त्यही भएर मजा आयो भन्दै च्यातिन्छ है छोरा, मजा आयो भन्दैछ गाइज।
यहाँ कस्तो मजा आयो उस चकटी नभएको त।
अनि हिजो चाहिँ मन्दिर गएको, दिउँसो सामानहरू रेडी गरेको भ्लग हेर्नुभयो होला।
चकटीले चकटी चकटी घरिघरि सुटकेसमा अड्किँदथ्यो।
अनि आज चाहिँ अब चाहिँ म केक लिन जानु आँटेको, केक र बेलुनहरू लिन जानु आँटेको, किनकि हामी धेरैजना त छैनौँ, जस्ट फ्यामिली फ्यामिली भए पनि अलिकति राम्रोसँग डेकोरेसन गरेर गरौँ भन्ने चाहिँ हाम्रो रहर, इच्छा, चाहना। किनकि आएपछि पनि हामीले अब राम्रैसँग गर्दै आएका थियौँ र योचोटि पनि गरौँ भनेर चाहिँ गर्नु आँटेको। अनि मेरो बुढा चाहिँ पानी कस्तो काम गर्छन् कि गाइस, मेरो बुढा अचार बनाएर भ्याए फकाइलायो बुढा।
आया आया, ढाडे दुख्यो कि यो पुरै पछाडिको भागै।
किन ढाडले पकाउनु भएको र?
होइन, अब बिहे उभ्या उभ्यै छु नि त, 2 घन्टा भइसक्यो। म गाइज आज उभ्या उभ्यै छु हेर्नु, 2 घन्टादेखि काम गरे गरेको छु। घरमा कसैले केही गर्दैनन्।
के के पकाउनु भयो?
ढाड दुख्यो।
के के पकाउनु भयो
धेरै मिठो मिठो खानाहरू पकाउँछु सब। दुध नानीलाई दुध बसालिदिएको कि कति कुरा खाएको छ।
नानीलाई? होइन, अहिलेसम्म चाहिँ के के पाकिसक्यो?
मासु पाकेको छ यहाँ,
मासु पाकेछ त्यहाँ, अनि
मासु पाक्यो। अनि यता यो मैले होइन कस्तो मलाई थाहा त, तिमीले पकाएर यहाँ सिटी यसरी हालिदिँदै यो अनि पिँडालु सिँडालु हालेर चट्ट बनाएको छ।
दाल। अरू अचार बिचार बनाउनु भएन?
अचार पनि बनाएको छु।
कहाँ राख्नु भयो त नि अचार बनाएर?
अब यता चाहिँ मैले केही बनाएको छैन, बनाउने सोचमा छु एकछिनमा। अनि यता देखाउँछु तिमीलाई। अलिक पछाडि जाउँ न, अनि कस्तो नाच्ने बिहान
ल ए, यता राख्नु भयो बनाएर? कति चाँडो भ्याउनु भएको त?
चट्टै कहाँ गयो अचार माथि बनाएर राखेको छु कि
ओ त्यस्तो पो हो।
आजले अचार बनाएर राखेको छ है।
यता अचार पनि बनाउनु, कस्तो राम्रो बनाउनु भएको अचार त।
अचार पनि चट्ट बनाएको छु होइन।
हजुर,
अनि अब पेस्ट पनि अघि भर्खर बनाएर राखेको है।
ए आज हामीलाई दुःख हुँदैन, आजै बनाइदिनु भएको पेस्ट पनि।
आज गरिदियो अरे, काउलीहरू लिएर आएको छु अरे।
हजुर,
अब यता छ फ्रिजमा, अरू यता सामानहरू छ।
कति ज्ञानी हुनुभएको आमा, यस्तो ज्ञानी बुढा। तपाईँहरूले भन्नुहुन्छ नि सन्तोष दाइले केही गर्नु हुँदैन, सन्तोष दाइले कस्तो गर्नुहुन्छ।
अनि मैले त्यो कहाँ राखेको थिएँ,
मेरो बुढा जस्तो बुढा पाउनु भाग्यमानी हो क्या गाइस।
अनि चिउरा ल्याएको छ,
मलाई नि चुरा होइन कि चिउरा बुढा।
चिउरा ल्याएको छु। अनि अरू त केही लिएर आएन।
अब केक सेक लिन जानु नि त तपाईँ नै।
केक लिन अब तिमी जाऊ, म यस्तो दुःख गरेर थाकेँ, म ढल्न लागेको छु।
अन्त लसुन कसले खुर्किदियो त प्रतीक्षाले?
रेडी हुनु पऱ्यो।
छोरी मान्छेहरू तपाईँ रेडी हुनलाई टाइम लाग्ने। सो गाइज, अब चाहिँ म र प्रतीक्षा चाहिँ गएर केक ल्याउँछौँ, अनि बेलुन पनि ल्याउने नि बुढा, बेलुन ल्याउँछौँ। अनि तपाईँलाई के ल्याइदिउँ?
मलाई डेरी मिल्क ल्याइदिनु।
लक्ष्मी आन्टीहरू आइसक्नु।
आइसक्नु भयो? गाइज, हाम्रो घरमा चाहिँ आज स्पेसल गेस्टहरू आउँदै हुनुहुन्छ। आज एनिभर्सरी, हामी चाहिँ बुढाबुढी नै मिलेर चाहिँ यहाँ डेकोरेसन गर्दैछौँ। हामीलाई अरू कसैले साथ दिएनन् है बुढा, हामीलाई कसैले साथ दिएनन् है। रौ न एकचोटि, म नि रुन्छु। अब यो यहाँ जिन्दगीमा हामी एक्लै अगाडि बढेको हो।
र हामी दुईजनै पढेको हो, दुईजनाले नै एकअर्कालाई सपोर्ट दिएको हो होइन र।
अब आज दुईजना छौँ भोलि हामी भोलि पनि दुईजना हुनेछौँ, पर्सि पनि।
पछाडि म पछि
पछाडि होइन अगाडि। अब मोटीले लक्ष्मी बहिनी सबैले साथ त दिनुभयो, तर डेकोरेसन चाहिँ हामी बुढाबुढीले गरौँ भनेर चाहिँ मेरो बुढाले चाहिँ मलाई हेल्प गर्नुभएको।
यस्तोमा हामीलाई लक्ष्मीले पनि साथ दिएनन्, मोटीले पनि साथ दिएनन्, मम्मीले पनि साथ दिएनन्, एक्लै गर्नु पर्यो।
बुढा राम्रो भयो है। अब यत्रो छ फुक्नु नै त।
गाइज, सायद मैले यो भ्लग गर्न नपरेको भए मैले सबै ठाउँमा साथ दिन्थेँ।
बुढा फुक्नु त।
यसले जिस्काएको कि मलाई के भन्छ?
गरेको थियो नि यिनले।
हेर्नु है,
देख्छु के रहेछ
बेबी बाबालाई सरी बाबा भन, बाबालाई सरी भनेको खै यिनले गल्ती ठुलै गरिन् गाइज।
छाली बाबा होइन।
ल कसले सुरुबाट स्वाहा गर्नु त त्यसलाई।
ल
फेरि बुढा पनि। ल
यो मुख चिलाउँछ कि घाउ आउँछ?
3 2 1 गो।
जसले छिटो फुलायो आज सुरुमा केक उहाँले खान पायो। ल ल ल ल ल, रेस अगाडि बढिसकेको छ। उहाँ दुईजनाले दमदारले तानिसक्नु भएको छ। अब सन्तोष दाइ अगाडि बढ्दै हुनुहुन्छ।
ए
बाटेर भ्याउनु भयो।
हामी त जे कुरा पनि उति उति नै हुँदो रहेछौँ है।
ल फेरि ल।
नि त्यो आज फर्स्ट टाइम दाइसक्यो मिलियो गाइस।
होइन, मैले सुरुमा लेजी तरिकाले फुक्दो रहेछ कि।
बुढा तपाईँ लेजी हुनुहुन्थेन, पार्लेजी जस्तै हुनुभयो। अब ब्ल्याक ब्ल्याक है। ल ए
यो कति बाटेपछि गाइस मुख सुख सब चिलाउँछ नि।
ल ल रोक ल
3 यसो यसो गर्नुपर्छ ल।
ल, अरे पट्ट मुखमा ल 3 2 ल ल ल ल ल 3 2 1 गो।
1 2 1 गो। आफ्नो रेस अगाडि बढिसकेको छ। इच्छाले पनि फुक्दैछिन्, तर इच्छाले सकेकी छैनन्। को हुनुहुन्छ?
बहिनी एकचोटि बेलुनको साइज पनि हेर कि
ए कुन बेलुन फुट्यो फेरि?
देख्नु है एउटै हो बुढा, मिलाएर यताउति गर्दा पनि एउटै हो।
कुन बेलुन फुट्यो फेरि?
तिमीले लिएको बेलुन फुटेको थियो, हाम्रो आँखाले देखिरहेको थियो।
इच्छालाई त ला है
इच्छाले त खाइकिन त अघि अनि यति बेलुनको सक्नु भएन के बुढा सक्नुहुन्न कि गाइज। अघि तपाईँहरूको अगाडि यसो सक्ने जस्तो मात्र गर्नुभएको। यहाँ बेलुन फुक्न कसैले सक्दैन मैले बाहेक।
गाइस, क्या राम्रो भयो भाइ त्यो बेलुमहरू राखेको। नफुटालौँ न।
किन फुटाल्ने र?
यसले त जे पनि फुटालिहालौँ भन्छ के कान्छ।
अँ के त्यहाँ एक्लै निलौँ हो।
म फुलाउन सक्छु, म फुलाउन सक्छु।
कस्तो एक्लै त्यो खाने चिज हो र। क्या अरे कान यो दुइटाले एउटाले यता फर्क्यो नि, एउटा उता फर्क्यो नि।
के गर्ने थाहा पऱ्यो?
बुढा यो नि फुलाउनु।
यो एउटा एउटा यहाँ यसरी टालिदिने होइन, गोलो बनाइदिने।
ए अँ त्यहाँ त भइहाल्यो नि है। यो चाहिँ बेलुन यहाँभरि टालिदिउँ है, केही देखेन भने फेरि बेलुनले।
ओके ल भाइ ल्याउनु अब।
म चाहिँ एनिभर्सरीको लागि रेडी भएँ। होइन मलाई कस्तो देखियो साथी? कसम केही चिजको जस्तो कमी देखियो? के चिजको अलिकति कमी देखियो भन्न?
सबै राम्रो देखियो।
कानमा टपको देखियो होला होइन? सबभन्दा ढिला आउन नि छ कसले शासन चलाएको?
रोकै रोक, पहिला यो एउटा सामान त्यो हालिदिउँ त्यहाँभित्र।
बुझिनँ।
कुन
त्यो अस्ति ल्याएको के
अस्ति के ल्याएको थियो?
उयो के दाइले ल्याइदिनु भएको।
अँ त्यो छुट्टै हाल्दैन। सो गाइज अब चाहिँ हामी रेडी भयौँ। अब चाहिँ हामी केक कटिङ गर्छौँ, किनकि सानीमाहरू नानी लिएर आउनु भएको छ नि तपाईँहरूलाई चाहिँ।
मम्मी यहाँ भर्खर पाहुनाहरू आउनु भएको छ, पाहुना भयो, अब सबै आउनु भएको छ। यता रेडी हुँदैछिन् बुहारी है, सबै हुँदैछ।
कस्तो देख्यो सानी?
क्रेजी दादालाई एकचोटि फोन दिउँ न
राम्रो देख्यो भएन?
भाइ, ह्याप्पी एनिभर्सरी भनिदिनु यहाँ बुहारीलाई।
ह्याप्पी एनिभर्सरी हजुर।
धन्यवाद।
ल ल धन्यवाद धन्यवाद भनेको।
भयो भयो धेरै
ह्याप्पी एनिभर्सरी भन भाजुलाई। ह्याप्पी एनिभर्सरी भन्नु पर्ने।
छोरा बुहारी भनेर
ल thank you
ए यहाँ अब पाहुनाहरू आउनु भएको छ, सबैजना हुनुहुन्छ।
उयो त कति राम्रो देख्यो।
गाइज.
ल एकछिन तपाईँ मजाले आनन्दले बस्नु।
यसमा सुहाउँदो रहेछ।
ल धन्यवाद गाइज। यता चाहिँ बाँध्न सुरु भइसक्यो होइन सानी?
रेडी भइसके।
आज त सबै रेडी हो, गरिहालौँ।
ल अब सुरु गरिहाल्नु।
आज अरू कोही आउनेवाला छैन नि त, त्यही भएर म पनि दुख्यो कि यतापट्टि छिर्दै छिरेन, हेर्नु न सुन्नेर।
एकैछिन त लाउ न, आज त सबैले उ गर्छन्।
ल कस्तो देख्यो?
बर्थडेको टप लाउने।
राम्रो देख्यो? ल मैले भान्जा आउने, मैले भान्जा माइतुलाई ह्याप्पी एनिभर्सरी भनेको को हिजो 12 बजीसम्म विच गरेर नछित्या मेरो भान्जा, त्यही भएर आज उसलाई मस्त निद्रा। आज मन्दिर जाँदा धेरै निहुरिन हुँदैन कि म लक्ष्मी, म धेरै निहुरिन हुँदैन के, बुझ्दिनौ?
तँलाई भन्न नपाउने, तँलाई भन्न नपाउने।
हान्दिनँ मम्मी, हान्दिनँ, तपाईँले जे गर्न नि पाउनुहुन्छ।
लक्ष्मीले किन हो र एउटा कुर्ता लाउन खुस्छ।
म
बाबु नि आउँदै हुनुहुन्छ के? आउँदै हुनुहुन्छ भन्नु।
बाबुलाई फोन गर न, ए आउँदै हुनुहुन्छ। हल्का एकछिन ट्यानमा सानो लिन जानु पर्यो के।
भाइको बर्तन गर्दा आइक्यौँ रे, आजसम्म आएकै छैन र।
होइन आउनुहुन्छ।
अनि यता देखाइदिनु कि
यता आजसम्म आउनु भएन।
आछे।
अनि
कहिले कहिले बिरामी भरमा आयो न त।
ए ए, नआउने रे बाबु पनि।
किन?
सामान खै किन दाइलाई भन्नुभयो अरे?
एकैछिन आएर जाने।
अन्त एकछिन मात्र आउन भन्नु न, सबै रेडी भइसक्यो क्या अरे, धेरै टाइम लाग्दैन। सो गाइस, बाबुको चाहिँ अलिकति कामहरू छ नि त, त्यही भएर पनि अलिकति नमिलेको र सानै।
सर्ट सहेको बिहानै साथीको नहेर।
सानो यो सर्ट सुहाएन नि तपाईँलाई?
कस्तो?
बिहानकोले बरु बिहानको ड्रेसअपले नै राम्रो देखेको थियो। यो सर्ट तपाईँको सधैँ लगाउनु जस्तो भएर कि के हो अलिकति।
भिडियोलाई अगाडि बढाउनुभन्दा अघि हजुरहरूलाई म यस्तो इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ तपाईँहरूले विभिन्न किसिमको गेमहरू हेर्न र खेल्न पनि सक्नुहुन्छ, जस्तै फुटबल, क्रिकेट अनि लाइभ गेमहरू पनि। मैले दिएको स्क्रिनको नाम युज गर्नुभयो भने चाहिँ तपाईँहरूले थुप्रै बोनस पनि पाउन सक्नुहुन्छ। र थप जानकारीको लागि चाहिँ मैले तपाईँहरूलाई कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, गएर चेकआउट गर्नुहोला। इन्जोय।
सेतो।
सेतो सेतो।
तर राम्रो देखियो, ठिकै छ। मलाई कस्तो देखियो?
तिमीलाई त अझै।
ह्याप्पी एनिभर्सरी। फर्स्ट टाइम नि बुढा मैले यसो लुगा लगाएर तपाईँसँग सेलिब्रेसन गर्न लगाएको हो कि नै? अनि राम्रो देख्यो?
एकदमै।
हो।
राइट।
हो, अर्को वर्ष एनिभर्सरीमा म तिमीलाई छोरी दिन्छु है। यता नि त साँच्ची हो, यही पालामा दिउँ।
त्यो मलाई जे भने मेरो पहिलाको छोरीको अझै केही कुरा छैन।
तपाईँलाई एउटा कुरा याद छ? गाइस, तपाईँहरू कमेन्ट गर्नु होला। हिजो राति बच्चा, सानो बच्चा है, भर्खरै जन्मेको बच्चा यति रोएको, अनि कुकुर पनि त्यस्तै नै कराएको क्या। अनि प्रतीक्षा र लक्ष्मी चाहिँ डराएर नसुतेका नि के थाहा छैन। घर पछाडि चाहिँ हाम्रो चाहिँ उठेर हेर्दा कोही पनि हुँदैन, तर रातिको 12-1 बजी चाहिँ खोइ बच्चा रुनी। अनि अब कता कता नि हामीले अब छोरीको मनलाई उसलाई चाहिँ केही नपुगे जस्तो भयो भने चाहिँ आत्मा भड्किन्छ भन्छ नि त।
हामीले राम्रोसँग शान्ति नै गराएन कि।
उसको त आत्मा बसिसकेको बच्चा हो नि त। अनि त्यही भएर म चाहिँ अब 1 वर्ष नहुँदासम्म चाहिँ उसलाई बोलाउन केही गर्नु मिल्दैन अरे। त्यही भएर पनि मैले केही गरेको छैन गाइस। जुन दिन 1 वर्ष पुग्छ, म चाहिँ नानीलाई हामीले जुन ठाउँमा राखेको थियौँ त्यो ठाउँमा गएर राम्रोसँग शान्ति गरेर पूजाहरू लगाएर चाहिँ उसलाई के चिजको कमी छ सबै बुझेर चाहिँ म चाहिँ आउनेछु। हामीले गराउनु नै पर्ने छ क्या है। कति कुरा हामीले आफूले जन्म दिएको बच्चा हो, माया हुन्छ। अब साथमा नभए पनि, अब साथमा भएको भए आज हामीले कति माया कति केयर गर्थ्यौँ होइन। टाढा भए पनि हामीले
मैले के के ल्याइदिन्थेँ यार।
के के ल्याइदिन्थ्यो नि बुढा? बुढा यस्तो गर्नुहुन्थ्यो होला, मैले फोन गर्दा चाहिँ नआउने, छोरीले फोन गरेर बाबा भन्यो भने चाहिँ घर आउनुहुन्थ्यो होला है।
होइन, म घर त मैले नानीले गर्दा नि आउन्न, तर मैले टाइममा जति बेला घर बस्थेँ नि, म छोरीलाई एकदम टाइम दिन्थेँ कि, छोरीलाई पनि दिन्थेँ, छोरालाई पनि दिन्थेँ। हुन त हामीलाई सन्तान छ नभएको होइन, तर जुन चिज एउटा आश थियो त्यो चिज चाहिँ अलिकति रोकिएको कारणले गर्दा मात्र हो।
अनि आज चाहिँ मेरो छोरी जन्मेको भए चाहिँ ठ्याक्कै 7 महिना हुन्थ्यो। 7 महिनाको बच्चा चाहिँ आमा कति ठुलो भइसक्थ्यो नि बुढा। 7 महिनाको बच्चा चाहिँ अब कति ठुलो भइसक्थ्यो। अहिले हामीले खेलाउने मक्ला मक्ला भइसक्थ्यो गाइस। तर केही पनि भएन, सबै कुराहरू पास्टलाई सम्झेर पनि हुँदैन। सो अब चाहिँ हामी सेलिब्रेसन गर्नुपर्ने हुन्छ गाइस।
मम्मा।
मेरो लिपस्टिक त एउटा छ।
सो गाइस, धेरै पछि चाहिँ म भाउजू दाईको भ्लगमा आफैले भ्लग बनाइदिनु लागेको छु। केही केही रिजन भन्नु पनि मिलेन। So thank you so much चाहिँ फर्स्ट अफ अल the हजुरलाई यति राम्रो पठाइदिनु भएकोमा उहाँहरूलाई सरप्राइज गिफ्टको आहा ढोकामा थाहा छैन कि मलाई। अनि त्यही भएर यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। सो एउटा चाहिँ यो भइहाल्यो। अनि यो चाहिँ अब यहाँ रेडी पार्नुपर्ने हुन्छ ठ्याक्क, किनभने त्यहाँ केक काट्न बिजी हुन्छन् मम्मीहरू सबैजना। मैले यताबाट चाहिँ लिएर जान्छु। अनि मेरो मम्मीलाई चाहिँ देख्न सक्नुहुन्छ गाइस यहाँनिर। मम्मी।
हजुर।
कति नक्कल पारे क्या तपाईँ?
नक्कल होइन कि, सिम्पल।
यता हेर्नु त।
लिपस्टिक लगाएको।
के भन्नुहुन्छ दिदीलाई?
कसलाई?
दिदीलाई सानो छोरा भन्नु ल। दिदी जो दिदी भयो नि जस्ट एकछिनलाई भन्नु न, अनि पछि थाहा पाइहाल्नुहुन्छ नि।
धेरै धेरै शुभकामना हजुरले सम्झेर माया गरेर नितु सन्तोषको चाहिँ एनिभर्सरी भनेर चाहिँ माया गरेर आफ्नो बच्चाहरू, आफ्नो दिदी बहिनी, आफ्नो दाजुभाइ त्यस्तो सम्झेर पठाउनु भएकोमा धेरै धेरै धन्यवाद।
सधैँ पठाउनुहुन्छ कि?
सधैँभरि यस्तै माया गरिरहनु होला। हजुरहरूको मायाको आवश्यकता छ हामीलाई। हजुरहरूको मायामै एकदम कुरेर बसेको छौँ अनि आभारिक छौँ। एकदम धेरै माया गर्नु होला, सधैँभरि यस्तै माया गरिदिइरहनु होला। धेरै धेरै धन्यवाद नानीलाई। मैले।
चिनेको त छैन राम्रोसँग बल्ल अहिले।
होइन, सबैले चिन्नुहुन्छ त, किनकि हाम्रो बर्थडेमा, इच्छाको बर्थडेमा, एलएसको बर्थडेमा, भाउजूको, ज्वाइँको, मेरो कसैको पनि बर्थडे
कसैको हाम्रो फ्यामिली भन्दा बढी एकदम केयर गर्नुहुन्छ, एकदमै राम्रो गर्नुहुन्छ।
कसैको नछुटाउनु को होला? को होला? यसलाई गेस गर्नु, एकजना हुनुहुन्छ, उहाँ बाहेक अरूले चाहिँ भाउजू दालाई मात्र पठाउनुहुन्छ, तर उहाँले चाहिँ प्रत्येक फ्यामिलीलाई हो।
सुशीला हो? ए thank you Sushila, धेरै धेरै धन्यवाद। कति भयो बोल्न पनि पाएको छैन, किनकि म हल्का हल्का म पनि बिजी हो कि के हो के हो खै कुरा खै के भएको कुनै मोबाइल पनि बच्चाहरूले लिएर बसिरहन्छन् धेरै जसो, प्रायः जसो म्यासेजहरू गर्न पनि पाएको छैन।
उहाँ चाहिँ बिजी नै हुनुहुन्छ नि त।
धेरै धेरै धन्यवाद। सन्चै होला, आरामै होला, तिमीलाई पनि एकदम धेरै मिस गरेको छु, सम्झिरहेको छु।
फ्री हुँदा आफैले कल गर्छु भन्नुभयो।
अनि फ्री हुँदाखेरि आफै कल गर्नु, किनकि बाहिरको ठाउँमा फ्री छैन होला जस्तो लागेर मैले पनि म्यासेजहरू कलहरू गर्नु पाएको छैन। मैले पनि त्यो कुराहरू बुझिराखेको छु, अर्काको ठाउँमा कति गाह्रो हुन्छ के हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। मम्मीले म्यासेज पनि गर्नुहुन्न, फोन पनि गर्नुहुन्न भनेर चाहिँ सम्झिरहेको होला हौ। के अरे सन्चै होला, आफ्नो केयर गर्नु, आफ्नो ख्याल गर्नु है, एकदम धेरै सम्झेको छु।
अघि नै मम्मीले भनिसक्नु भएको छ, ढोका ढाकलाई झ्याट्टाएर पनि भन्नुपर्ने, यिनीहरूको त विश्वास नभएका छन् क्या मान्छेहरू चाहिँ। अब यो चाहिँ कसले पड्काइदिन्छ?
पाल पार्ने अनि आफूले पड्काउने यसो गरेर।
फेरि बाबु पनि छ नि त है। सो अनि यो चाहिँ हाम्रो केक स्प्रे।
मलाई त स्प्रे चाहिँ।
सक्छस् नि होइन? यो है क्यान्डलहरू चाहिँ, यो चाहिँ दिदीको सरप्राइज फ्रम युके।
सुशीला दिदीको हो।
यस, युकेबाट आउने भनेको सुशीला दिदीको मात्रै हो।
थाहा भइहाल्यो।
युकेमा भएको सुशीला दिदी नै हो, अरू कोही पनि छैन। र उहाँहरूको चाहिँ 4 वर्ष पुग्यो, तर दाइले 5 वर्ष दिन्छ यार। किन एकछिन
गाई छिटो ऊ।
आइहाल्छौँ।
आएम आएम।
आएम आएम एकछिन।
त्यो चाहिँ त्यहीँ गएर बाले नि हुन्छ।
अनि यो बाल म चाहिँ हुन्न त्यसरी त।
त्यो पटका।
मम्मी, तपाईँले एउटा काम गर्नु।
त्यो पाल पारेर यसरी छर्किनु मम्मी। अब क्या नि त पड्काउनु नआउँछ।
सुत्दैन क्या त मैले भन्नु।
यो त यहाँ न
पाल पार्नु न।
पाल पाऱ्यो भने भट्ट यसरी बटार्नु।
आउँछ तपाईँलाई?
नआए म आउने मान्छेहरू आउँछु नि।
रोकै रोक लक्ष्मी, रोकै रोकै लक्ष्मी, यस्तो गरौँ अब त्यतैकोबाट गरौँ।
ल जा म।
त्यो क्यामेरा ल्याऊ। ल जाऊ सबैजना भित्र।
यो चाहिँ मेरो बुढालाई स्पेसल्ली मेरो तर्फबाट।
तेरो मोबाइल
के आयो ल हेरौँ त स्पेसल।
जाऊ न उता।
ईशा नबोल।
इच्छुक हाले।
यहाँ देखाउ त अलि अगाडि आएर क्लोज गरेर हेरौँ त मेरो बुढीले दिएको गिफ्ट के रहेछ। ए के के हो मलाई बस।
ल बस बेबी।
गाइस बच्चाहरू बोले बोले गरेर केही सुनिँदै सुनिँदैन है। हेरौँ है त।
उयो फुल छ त।
के आएछ यस्तो?
3, 2, 1, go!
धन्यवाद। यो चाहिँ मेरो बुढीलाई मेरो तर्फबाट स्पेसल होइन अरे यो चाहिँ हाम्रो बहिनीकोबाट आएको, बहिनीकोबाट आएको कस्तो छ ल हेरौँ है त।
यो चाहिँ बहिनीको तर्फबाट। हामीले चाहिँ यो चाहिँ हेरेको थिएन, बिहानै आएको थियो। यो चाहिँ हामीले चाहिँ बल्ल हेर्न आँटेको।
ओए। बवाल आयो यार यो यार। ह्याप्पी बर्थडे, ह्याप्पी एनिभर्सरी। यो हो क्या केक भनेको, रियल फुलसँग आएछ क्या। वाह यार।
दिदी भेला, thank you मेरो बहिनी, thank you.
धेरै धेरै धन्यवाद मेरो प्यारी बहिनीलाई, यति राम्रो यो दामी लाग्यो।
रोज है कस्तो राम्रो त रियल।
रियल रोजमा रियल केकमा रियल रोज एकदमै राम्रो पठाइदिनु भएको छ बहिनीलाई धेरै धेरै धन्यवाद। सधैँ यस्तै नै माया गरिदिइराख्नु, साथ दिइराख्नु, सपोर्ट दिइराख्नु है। र आज फेरि आज धेरै मान्छे भएन भनेर चकित नहुनु, किनभने अब सबैजना अहिलेको टाइममा आफ्नो कामहरूमा बिजी हुनुहुन्छ, जबहरूमा बिजी हुनुहुन्छ। अनि यो बेला अलिकति अब पैसाको अलिकति गाह्रो पनि छ नि त सबैलाई। अनि त्यस्तै त्यस्तै अब गाह्रो छ कि बिच कामहरू यताउति यता दौडिरहेछन्। अनि अहिले यो चुनावहरूले गर्दाखेरि म्याग्दीको त्यो पुलिसको लागि के के फर्महरू भर्नलाई त्यसको लागि पनि धेरै दौडिन परेको कारणले गर्दाखेरि चाहिँ कोही आएको छैनन् है। तर अब नेक्स्ट टाइम चाहिँ सबै सँगै भएर काट्न पाइयोस्, रमाइलो गर्न पाइयोस्, त्यही नै हो। तर आज चाहिँ बहिनीले पठाएको गिफ्ट चाहिँ मलाई दामी दामी लाग्यो क्या, दुइटै एकदम राम्रो
ओके सबै है।
यस्तो हो क्या, कुनै सब के अरे अरू बेलामा त हामी सबैजना सबै साथीभाइ सबैजना हुन्थ्यौँ,
पठाएको छ है।
यो छोरीले हात जोडेर बसेको फेरि।
अहिलेको चोटि चाहिँ हामी सबै फ्यामिली भएर फ्यामिली मात्रै भएर गरौँ न भन्ने भयो योचोटि चाहिँ।
हात जोडेर बसिरहनु बहिनीले, बहिनीले हात जोडेर बसिरहनु।
योपालि चाहिँ रमाइलो गरौँ भनेर ल अब चाहिँ काटौँ, काट्ने के अनि खोइ त।
ल म स्प्रेहरू ल्याउँछु है एकचोटि।
ल हुन्छ। सो त्यही हो गाइज, अब एकदमै रमाइलो हुनेवाला छ आज है।
नि त फ्रिजको पनि ल्याउ न।
आज चाहिँ हामी जस्ट परिवार भएर मात्र गर्न लागेको छौँ, त्यति अब ठुलो तरिकाले नबनाउने, अब छोरछोरी ठुला भइसक्यो, अब यिनीहरूले बिहार मनाउँछन्, हामी अब खासै त्यस्तो नगर्ने भन्ने है।
होइन त्यो आरती भएको पनि ल्याउ।
नानी डराउँछ क्या है।
सबै केकहरू सबै राखेर ऊ नाम ऊ फ्रिजमा भएको ल्याउने हो।
यहाँ गराएर जाने हो कि त्योभन्दा अगाडि?
अब त्यो भयो, हिजो त्यो युज भइसक्यो, सब भइसक्यो। ए हे के के हो त नि फेरि यस्तो स्प्रे सिस्प्रे
साबुन त यहाँ हाल्नु।
लक्ष्मी बुढी आउनु यहाँ
क्यान्डल।
नानी आउनु न,
ल हेरौँ है त।
आइज, यहाँ आइज न।
आउँछु क्या म, उता जानु चाहिँ।
त्यहाँ काम छ अरे कि नानीको।
अम्बिकालाई त्यहाँ आउने भन न एकछिन सुतार।
अँ, म सुतार आउने।
म हेर्नु न यसको समाति कुनै खसेछ कि हात पोल्छ, यहीँ हालिदिउँ है।
हुन्छ
लाइटर खोइ लाइटर।
ल म बाई छ हास ल हास आम्मा ल मेरो बुढीको मलाई गिफ्ट यहाँ देख्न सक्नुहुन्छ Guys.
Mommy, go to banana. 3, 2, 1, go! Happy.
Happy छोरो तिमी नि आऊ अब।
छोरो उता बाबुको
ओहो नितुले के
आऊ यता बस त, यहाँ बस त, यहाँ बस।
साइडमा गएर उता बाबाको साइडमा बस्नु।
आज नितुको गिफ्ट केक आएको छ गाइज।
यहाँ बस के आइज।
मेरो गिफ्ट त मैले हिजै दिइसकेँ नितुलाई।
ए मलाई दिनु भएन, मैले अहिलेसम्म पाएन।
होइन आज चाहिँ अलिकति ढिलो भयो कि केही कारणले गर्दा आएन, तर भोलि चाहिँ त्यो गिफ्ट म नितुलाई दिनेवाला छु।
अनि आज हो नि त एनिभर्सरी।
आज हो नि त, भोलितिर काम छैन नि त बाबु।
भोलि दिन्छु नि त म फेरि।
बस्नु नि तपाईँ एनिभर्सरी हो।
ल खोइ candle, lighter lighter.
Nitu आऊ यहाँ बस ल।
Happy happy anniversary, happy anniversary.
सुताइदियो न बाबुलाई एकछिन। खेलिरहन्छ क्या, सुताइदियो न एकछिन।
Happy Lakshmi
कसले पड्काउनु त्यो त पड्काउने
फेरि पड्काउने होला नि। अन्त उही सुताइदिएर आऊ के, केही हुँदैन कि।
पड्काउनु कसले त बुढा?
पड्काउनु कसले पड्काउँछ होला यो?
म वहीँ बस्छु नि त।
कुनै बेला हामीलाई यहाँ पड्काउने मान्छे कोही थाहा छैन।
एकछिन। केही गर्दैन क्या बाबुले, सुताइदिएर आऊ न।
अहिले चाहिँ म पड्काइदिउँ ल।
म पड्काइदिन्छु एकछिन।
जाऊ के, सुताइदिएर आऊ के जाऊ।
भएन।
भएन, त्यो पटाका पड्काउने बेलामा
त्यताबाट है, त्यताबाट,
ह्याप्पी
बाबु त।
त्यताबाट।
आउनु न एकछिन।
ह्याप्पी ह्याप्पी एनिभर्सरी,
आऊ के, आऊ के तिमी नि। बाबुलाई चाहिँ सुताइदिएर आऊ भनेको।
happy
anniversary.
ल अब यस्तो गर्नु पऱ्यो, यो कुरो हो, यसलाई यसरी यसरी झस्ता नि हुन्छ, चल्दैन।
आज ल
Happy anniversary.
ल Happy anniversary.
Happy anniversary.
ल आज एनिभर्सरी छुट्टै भयो।
Happy anniversary.
ऐचा
ल ह्याप्पी एनिभर्सरी, एनिभर्सरी धेरै धेरै शुभकामना मेरो बुढीलाई र
ए
Thank you, धन्यवाद।
मलाई पनि।
दुवैजना
मलाई ऊ छुट्टाएको भनौँ।
बर्बाद बनायो नि यिनीहरूले यार। आमा
कहिले काहीँ यस्तै हो, एनिभर्सरीमा पनि तैँले भनेको जस्तो हुन्छ।
के भयो त्यो सानो सन्तोषलाई?
ल बुढा फुक्नु।
ल है त, ल 3 2 1 happy anniversary.
Lakshmi
इच्छा त
अब तिम्रो भोलि यस्तै हो सानो।
भाउजू दाइको खोइ,
यसलाई काटौँ, यसलाई निकालौँ, ए यसलाई निकालौँ, यसलाई निकालौँ।
उसले ऊ बसेछ
यो कागजै कागज बसेछ कि यो।
माथिको चाहिँ सर्ट बनाइदियो।
ओ ईशु बेबी यता आउनु।
म त यो डराउँछु होला भनेको डराएन।
ल
म पहिला तपाईँलाई खुवाइदिन्छु है।
छ नि त सानो मान्छे त।
एकअर्कालाई खुवाउनु पहिला। ल ल ल हजुर ल ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी।
Happy
ताली त बजाउन।
Happy anniversary. ल मम्मी आउनु।
यो माथिको धुवा।
मैले खुवाइदिने होला नि पहिला, पख पख पख, मैले खुवाइदिने हो पहिला।
ल मम्मी लाउनु पहिला। ए हो
लै आन्टीलाई त अब त केही नहुँदैन।
ल
केक धेरै भयो। ल ह्याप्पी
आउनु त आन्टी,
आन्टी आउनु
एनिभर्सरी, सधैँभरि खुसी रहनु, दम्पति जीवन अझ अघि बढ्नु, राम्रो गर्नु
यहाँबाट यता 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 यहाँ बस्नु त।
यस्तै हो, त्यस्तो नगर न।
दुईजनाले नै। ह्याप्पी
यता काट्छु नछेक्नु।
तिमी त खान्छौ क्या छोरी, तिमीले त खान्छौ क्या।
एनिभर्सरी मेरो छोरा बुहारी।
ल सानीमा
ए मैले खुवाइदिने होला नि।
लक्ष्मी आन्टीले फेरि क्यामेरा फेरि आँडै गर्नु नि तनाव होला यार।
ल सिधा गर्नु
ल
सिधा।
Happy anniversary.
Thank you so much.
मलाई फेरि यो एक दुई दिन भयो अलिक बिमार भएर अलिकति यो केक नै कस्तो कस्तो भइरहेछ क्या।
लक्ष्मी आन्टी होइन, फेरि उहाँ क्यामेरामा पुग्नु।
होइन, मलाई छोडेर गयो नि त ठ्याक्क मिलाएर।
यता। मैले गर्ने होला।
ठिक छ।
म बोकेर बसेको बिचरा।
Happy anniversary. धेरै धेरै शुभकामना।
छोरीलाई छुट्याइदिन्छु के म कान्छी।
हुन्छ, खुवाइदिन मिल्यो।
Happy anniversary.
धन्यवाद रे।
अब टिका लगाइदिने होला नि।
ल।
टिका लाउनु।
लाउँछस्? लाउनै पर्यो नि।
लाउनै पर्यो। के गर्नु लाग्छ न तिमीहरू? ओ आऊ न।
तपाईँ जानु, म गरिदिन्छु।
हामी त निस्किन लागेको।
ल।
एलेक्स तल बस छोरो।
तिमीलाई चाहिँ एनिभर्सरीको शुभकामना। ल ल।
तिम्रो अर्को देऊ न।
Happy anniversary.
अब कति के अब त्यो झिक्यो भने त केकै बिग्रिन्छ।
म नबिगारी।
ए, म दिन्छु ल। ल, I love you. होइन, यो तपाईँ मलाई दिनु, यो तपाईँ मलाई दिनु, यो म तपाईँलाई दिन्छु।
ल, ह्याप्पी एनिभर्सरी my love. ल।
Thank you.
धेरै धेरै।
कस्तो राम्रो है रोज चाहिँ।
तिमी नखाऊ है छोरी।
म मेरो बुढालाई गिफ्ट लास्टमा दिन्छु भनेको कोही पनि।
ह्याप्पी एनिभर्सरी। राम्रो छ।
होइन नि, असली फुल हो।
असली फ्लावर।
को भन्दा थियो है।
त्यही भएर हेर्नु न कस्तो नेचुरल छ है।
ये नकली नहीं है, ये असली है। ये मासु भात दे के ले आया हुआ पार्टी नहीं है, ये असली पार्टी है।
ये ईमानदारी से आया पार्टी है।
ईमानदारी से आया पार्टी है। एकदमै राम्रो छ यो फुल चाहिँ। यसि लाउनुहोस् ल, पहिला लाउनु नि त, लाउनु भयो, अस्ति भन्यो भयो। Hi guys.
के चाहिँ गर्नु आएको छैन?
के गर्नु?
गाइस, 2 मिनट ल, मैले क्यामेरा लगेर, यो इमर्जेन्सी क्यामेरा हो। Bye bye. So guys, ल आयो, ल आइज, रेडी हो।
आँखा छोपेर बस्छ न यहाँ।
दुवैजनाले आँखा चिम्ली गर्नु त प्लिज, नखोल्नु होला प्लिज।
नखोल है जन्त।
प्लिज।
छोपिदिनु, यिनीहरू विश्वासघात।
उता हेर्नु न। छिटो छिटो।
भएर आसानी छोप्नु सन्तोषको।
रोक है लक्ष्मी, त्यो अगाडि गएछ है बल्ल।
लक्ष्मी आन्टी, एकछिन रोक है।
बस है बस लक्ष्मी, बस है। बस है।
मम्मी, ल त्यो तपाईँको काम है।
केक चाहिँ लैजानु पायो हुन्थ्यो।
अलि तल।
सन्नी ए।
मैले छोपेको छु यसको कान।
ल ह्याप्पी एनिभर्सरी।
फेरि आयो त अर्को नि।
ल, यो चाहिँ कहाँबाट हो पत्ता लगाउनु है।
ल्याप्टप चाहिँ किन मेटिदिएको त?
नेट नमेटेर थाहा पाइहाल्छ नि त तिमीहरूले।
ल पत्ता लगाऊ।
कहाँबाट आएको त यो? ह्याप्पी बर्थडे मात्र लेखाएको छ।
यता आउन यता मम्मी।
कसले पठायो? एनिभर्सरी छैन यहाँ।
भरेपछि त झ्याउ हुन्छ नि त त्यो
यो।
ह्याप्पी एनिभर्सरी फ्रम लेख्नु भयो, अनि मुनि चाहिँ के हो त?
खै के होइन्छ?
आकृति मनोज।
होइन।
हिमाल भाइ।
होइन।
सोनी दिदी।
होइन, सोनी दिदी।
सोनी दिदीले त पठाइसक्नु भयो।
सोनी दिदीले त त्यत्रो पठाइसक्यो।
खोइ त के पठाउनु भयो मलाई?
सोनी दिदीले तपाईँलाई होइन के?
ए, तपाईँलाई होइन पठाएको।
मलाई।
ए।
के होला, उहाँले चाहिँ हाम्रो कुनै फ्यामिलीकोमा पनि छुटाउनु हुँदैन क्या।
सुशीला दिदी।
Happy anniversary.
कहाँको पनि सुशीला दिदी।
ए, सुशीला दिदीको।
सुशीला गुरु।
कहाँको त नि ठाउँ त होला नि त।
अब बाहिर युके हुनुहुन्छ क्या?
उयो पनि छ होला गिफ्ट।
ओए ल, सुशीला दिदीको यो।
त्यो हेर्नु होइन।
दिदीले कहिले छुट्याउनु हुन्न तर साँच्ची हो झुटो
Thank you so
उहाँले चाहिँ कहिले छुटाउनु हुन्न कि?
हँ?
कहिले पनि छुटाउनु हुन्न कि कसैको पनि यो चाहिँ मन
एकदमै गिफ्ट चाहिँ कहिले
ताली बजाउ छोरी।
दियो नि त तिमीहरू पनि।
पहिला त्यो।
Happy anniversary.
ओहो, फ्यातेको के आज यो फ्रेम हो? ल ल, ठुलै रहेछ यार फ्रेम पनि। के हो? आइज।
Thank you so much नानी।
धन्यवाद बहिनीलाई पनि धेरै धेरै।
लगाइदिनु त अब।
ल,
टिका लगाइदिनु न म।
एक टिका लगाइदिन्छु है म।
मैले बाबुलाई लिएको भएर हो।
ल ल।
ओहो, आज त मेरो
म टिका लगाइदिन्छु गाइस, आशीर्वाद दिन्छु।
नभन न इसे बेबीलाई लाग्यो हेर त सबै।
के भन्ने त्यहाँ?
ए, पहिला म लगाइदिन्छु नि तिमीलाई टिका।
मम्मीले त कस्तो
मैले लगाइदिनु पऱ्यो नि त एनिभर्सरी।
मैले लगाइदिन्छु, तिमीले लगाइदिउ क्या।
हँ?
ल ह्याप्पी एनिभर्सरी सधैँ के अरे राम्रो गर्नु, राम्रो हुनु, ज्ञानी बन्नु, मम्मीले भनेको मान्नु है।
कति दामी गिफ्ट ल्याइदिनु।
धेरै बदमास नहुनु सधैँभरि।
हुन्छ, यो दियो बरु मुखै पोल्यो भने।
अब एनिभर्सरी 5 वर्ष गयो।
धन्यवाद।
ल ह्याप्पी एनिभर्सरी मेरो प्यारो बुहारी, सधैँभरि खुसी रहनु, राम्रो गर्नु, बुढाबुढी सधैँभरि मिलेर दुईजना
ह्याप्पी रहनु।
यो हो सानीको।
यस्तै गरी हिँडेको देखोस् सधैँभरि म बाँचुन्जेल, म मरेसी भनेको अब त्यही
ए नछेकाउ न।
ए खालि मर्ने कुरा गर्ने।
डाइलग।
कहिले हो त म नितुलाई टिका लगाइदिन्छु
कस्तो जाने आशीर्वाद।
ए बुढा हेर्ने, मलाई आशीर्वाद राम्रो दिनु।
ल।
ए भाउजूलाई खुवाउने लौ रे, बेबीले खुवाउन लागे।
ए ल
ल दादालाई भाउजूलाई खुवाइदेऊ, ह्याप्पी एनिभर्सरी भनेर खुवाइदेऊ। ल ल ल छिटो छिटो।
वाह,
ल thank भयो, अब भयो।
ल भाउजूलाई, भाउजूलाई, भाजीलाई, दादालाई
धेरै भयो।
खाऊ नि, खाऊ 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 खाऊ।
कागज सिधा
ह्याप्पी ह्याप्पी।
कागज चाहिँ खुवाइछ कि यसले।
ल खा भयो,
ल म आशीर्वाद दिन्छु, अब टिका लाउनु त पाएँ नि त मैले मेरो बुढीलाई। ल त ल एनिभर्सरीको धेरै धेरै शुभकामना।
आशीर्वाद पनि दिने कि गिफ्ट पनि।
हेर्दा हेर्दै कति चाँडै 4 वर्ष बितिसक्यो, त्यो पनि अझै थाहा नै
4 वर्ष
5 वर्ष होला नि अब।
छैन मलाई है।
5 वर्ष भयो।
एकदमै खुसी लाग्यो तिमी,
4 पुरा पुगेर 5 लाग्यो।
4 पुरा पुरा 5 लाख हुन्छ नि।
म एकदमै खुसी छु। तिमीलाई त म भाग्यमानी भन्दिनँ, तर जे
4 हो नि त,
चारै भन्छ तर।
होस् मेरो जीवनमा तिमी आयो, म भाग्यमानी छु एकदमै है।
3 हो नि त, म 5 हो त नि।
तिमी जस्तो श्रीमती पाएँ मैले, एकदमै बुझ्ने, एकदमै
अनि रोइदिन्छ नि नितु, अनि
आँसु आइसक्यो,
परिवारलाई माया गर्ने, एकदमै सपोर्ट गर्ने, एकदमै बुझ्ने
भन्नु न बुढा, म कस्तो आँसु आयो क्या।
साँच्चै रुन्छु नि।
श्रीमती पाएको छु।
आँसु आइसक्यो।
सधैँ यसरी नै माया गरिराख, साथ देऊ, सपोर्ट देऊ,
होइन, नितुको उठ्छिन् क्या है।
हेलो।
त्यही नै हो है।
ओए भाउजू रोइसक्यो अरे एनिभर्सरीमा नुहारबाट।
रोइदिने।
उता लक्ष्मी दिदी पनि रोइसक्नु।
नरुनु न।
यता फेरि नितुको आँसु आँसु लक्ष्मी पनि आउँछ क्या फेरि।
नितुलाई रुवाएर यसले के छ?
ल होइन, ल होइन, ल अब म ए होइन, पहिला सानो सकौँ अनि मेरो है।
यसलाई लाउनु त म टिका लगाइदिन्छु।
लास्टमा तिम्रो
ले त पहिला
ए बसेर लाउ न, उठेर लाउँछिन्।
पहिला छोरालाई अनि बुहारीलाई।
बसेर मिले पो लाउँछु।
त अलि यता यहाँ गर्दैन।
ल
ए पहिला यस्तो गर्ने
भित्र हो।
हुन त अब
सानीले आज भित्र
त्यही त हो नि।
यत्रो वर्ष लगाइदियो, दिमाग र
तर्स्यो तर्स्यो यस्तो
यस्तो यस्तो
बुद्धि त छैन।
त
बाङ्गो भयो।
यस्तो गर यस्तो गर।
अब त्यस्तै हो यार,
त्यस्तै त्यस्तै हो बोल्नु।
ल धन्यवाद,
अलि ज्ञानी हो, अलि सुध्रेछस्।
खुसी लाग्यो भन्नु खोजेको कि।
ए ह्याप्पी एनिभर्सरी बुहारी, अलि माया गर है, तिम्रो माया कमी भयो।
हुन्छ हुन्छ,
अब दिनदिनै दिनमा एकचोटि माया गर्न जाऊ है, चुप्प गर्नु जान्दै।
अँ
ल दुवैजनालाई
thank you so much.
welcome welcome.
ए हल्का फेरि ल यता राख्छ है सानीको पनि धन्यवाद।
दुइटै हो क्या, दुइटैले फेरि
तिमीलाई
सानीको लास्टको पिटाइ
मेरो मात्रै
धेरै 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 धेरै
चाहिँ।
टिका भएको अहिले।
धन्यवाद।
ओके,
ओहो मेरी आन्टी फेरि हिरोनी, अब आउनु फेरि यता गाह्रो छ गाइज, के गर्ने है।
तिम्रो नजरमा भएकै हिरो नि, दुनियाँको नजरमा होइन।
ल हो नि, तपाईँ जतिको हिरोनी कोही छ?
छोरा बुहारी सधैँ खुसी हुनु होइन, सुखी त भएकै देखिराखेको छु होइन, अझै पनि हुनु 4 वर्ष जसरी बितायो त्यसरी नै कैयौँ होइन, कैयौँ वर्ष के
धन्यवाद। हजुर अरू वर्ष नि बिताउनु भन्नु न फेरि, कैयौँ वर्ष।
अरू त भन्न जान्दिनँ होइन, भन्दा भन्दै रुनु होला नि।
ल धेरै धेरै धन्यवाद तपाईँलाई, सधैँ माया गर्नु, साथ दिनु, सपोर्ट दिनु है।
म त रुन नि सक्छु क्या होइन,
नरुनु नरुनु, thank you so much.
बच्चादेखि सँगै हुनुहुन्छ, सधैँ सँगै हुनु। त्यो ढुङ्गा थपेर ल्याइदिनु पर्छ।
5 वर्ष
जानु जानु त्यतैबाट।
भोलि थाहा पाउँछ, स्पेसल छ होइन, स्पेसल भन्नुपर्छ नि।
मेरो आन्टीको स्पेसल जहिले पनि स्पेसलै हुन्छ मेरो आन्टीको चिजहरू, एकदमै
अनि आन्टीको
मन परेको फुल के भन्छ, सुके पनि हो त्यो।
महत्त्व हुन्छ। सुके पनि रसिलो। यस।
सबैको स्पेसलै हुन्छ गिफ्ट सधैँ।
सकिसकेछ के हो?
मेरो पालो त पो भन्नु
तपाईँलाई त टिकै दिएन नि त भाइ।
भने मलाई त के भन्न आउँदैन।
मलाई त केही भन्न आउँदैन।
ह्याप्पी एनिभर्सरी
यही हो तपाईँको आशीर्वाद, मलाई केही भन्न आउँदैन।
ह्याप्पी एनिभर्सरी है दुवैजनालाई।
धन्यवाद दिदी, सधैँ माया गरिदिइराख्नु, साथ दिइराख्नु है। त्यही नै हो, अब त्योभन्दा त अरू के नै भनौँ। धन्यवाद तपाईँलाई पनि।
जे भयो नि अब खुसी।
ल हामी दुईजनालाई राख त, यसो फोडिदिउँ,
Thank you.
welcome.
राखिदिउँ।
लक्ष्मी आइस त।
मेरो बुढीको भोलि आउँछ गिफ्ट है, त्यही नै हो।
ल प्रतीक्षा,
पछि ए मोटर सल्लाह,
लक्ष्मी
ए पर्दै हो
म आउँछु मङ्गलबार मोटर सल्लाह।
मेरो गिफ्ट त नलेख्ने भनेको थियो कि लेख्छु भन्छ नि होइन।
ल गाइज, अब मोटीको पालो छ। अनि खोइ त मेरो गिफ्ट,
अब दिन्छु ल, यही हो म त।
तिम्रो गिफ्ट खोइ त नि, त्यो होइन क्या सन्तोषको
मन परेको फुल खसेको
फुल सुके भन।
यो चाहिँ मेरो तर्फबाट मैले दाइलाई दिन्छु।
तिमीलाई मैले।
ए पहिले दिकिस् तैँले?
यो चाहिँ
यो त मेरो होइन, मेरो होइन, यो त अर्का गिफ्ट हेरेर दिनु पर्दैन।
मेरो
तपाईँलाई मैले भ्याइदिएँ होइन। यो चाहिँ तपाईँलाई अब यो चाहिँ सरप्राइज है, तपाईँले गेस गर्नु। यो चाहिँ तपाईँलाई
ओइ सरप्राइज रे, प्वाक हानेर भ्वाक हालिदिनु नि थाहा हुन्छ।
त्यो चाहिँ अब स्पेसल अब सरप्राइज मैले दिएको होइन कि त्यो चाहिँ।
खोइ मैले दिएको दिन्न, मेरो बुढा ल्याउ न।
के दिने हो र म तपाईँलाई?
ल खोइ त
के दिनुभएको छ तपाईँले मलाई? दाइको खै कहाँ राखिदिएँ? म मेरो नि लिएर आउँछु, मैले मेरो बुढालाई पनि दिनु।
खोइ
पहिला त्यो कसले दिएको भनेर
आँखा चिम्मा गरेर बस्नु है।
ल सन्तोषको
गेस गर्नु न।
भन्न परेन कस्तो
जानु त।
सुशीलाले।
होइन, थाहा छैन मलाई।
होइन थाहा छैन मलाई।
ऊ अम्बिका दिदी जानु त,
अनि मेरो गिफ्ट खोइ त, मैले दिएको नि तँलाई यहाँ ल्याऊ।
आँखा चिम्मा गरेर बस्नु है बुढा।
दाइको आँखा छोपिदिनु न अब चाहिँ, जानु त।
हो,
अँ छोपिदिनु न।
ओहो के होला त?
Something something special. So guys यहाँ चाहिँ भाउजू आउँदै हुनुहुन्छ।
अब मलाई आज टिका चाहिँ के बिनी लगाइदिए
मलाई लगाइदियो र मैले त छोए नि छैन। सो गाइस यिनलाई चाहिँ सबैजना मिलेर मङ्गलसूत्र लगायो अरे जामामा पापी हुन्छ, के पनि भएन।
हेर्नु छोराको रियाक्सन चाहिँ।
ओ त्यो कुर्ता कसको कस्तो के हो?
दाइले मलाई गिफ्ट दियो।
अनि किन नहालिदिएको त?
उही त्यसले झोलाबाट अघि झिक्दैछु कि।
ल आऊ आऊ तिमी आऊ ल। आँखा छोप्दिनँ है, आँखा छोपिदिएको। स्प्रे छैन है मम्मी, स्प्रे रख र अलिकति छ।
अब त धेरै
स्प्रे छैन, कस्तो बवाल हुन्थ्यो नि, एउटा राख्नु पर्थ्यो नि।
छोप्यो आँखा।
अँ ल छोप्यो, ल छोप्नु है छोप्नु।
भयो।
1 2 3 ध्यान ह्याप्पी एनिभर्सरी।
ओहो के हो त नि यो त?
ए बुढा नझिक्नु न।
धन्यवाद मेरो बुढीलाई धेरै धेरै।
ल त सन्तोषको त मुस्कानको सीमै छैन त।
यो त अघि बहिनी, हाम्रो बहिनीले दिएको गिफ्ट हो।
यो चाहिँ तपाईँलाई नितु दिने गिफ्ट हो, पाउनु दिइहाल्नु।
ए ल ल मेरो बुढीलाई चाहिँ मैले स्पेसल गिफ्ट ल्याइदिएको छु है। हेर्नु मम्मी, तपाईँलाई मन पर्ला फेरि 7000को कुर्ता हेर्नु।
भाइ उही भाइको साथो जान्छ।
ए
ल happy
हेरे
happy
anniversary.
Thank you so much बुढा,
anniversary.
धन्यवाद, मलाई पनि यो आयो, तर यो मलाई कसको गिफ्ट भन्ने थाहा छ,
थाहा पाइसक्नु भयो।
कसको होला भन्दा?
सानो दिदीको।
ए
मेरो पनि हो कि त, रोज दुईटा चाहिँ मेरो, पैसा नभए पनि रोज चाहिँ मेरो फेरि बुढा।
अनि सो अर्को गिफ्ट खोइ त सोनुले दिएको तिमीलाई गिफ्ट त्यहाँ।
मन परेको फुल खसेको
त्यो मैले गिफ्ट ओपनिङमा देखाउँछु है गाइस।
ए तिम्रो नि छ त
तिमीलाई मैले नपाउनु रे।
त्यो पनि देखाइदियो न अहिले
अब म एउटा शब्द भन्न चाहन्छु नि त अब सबैको अगाडि होइन।
ल
ल जा बस।
अब धेरै धेरै धन्यवाद।
जा त
अब म केही शब्द भन्न चाहन्छु। ल सधैँ यसरी नै माया गर्नु, सधैँ यसरी नै साथ सपोर्ट दिइराख्नु। तिम्रो मायाको धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद। यो 4 वर्षसम्म म जस्तो थिएँ जे थिएँ झेल्यो, अब त्योभन्दा बढी भयो भने नरिसाउ। ए सरी थोरै,
ए
त्योभन्दा बढी अब हुन्न भन्नुपर्छ नि।
त्योभन्दा बढी अब हुँदिनँ। अब धेरै माया गरिराख, साथ दिइराख।
सानी बस्नु।
अब अलिकति बच्चादेखि मम्मीले सिकाएको बानी थोरै छुट्न गाह्रो भयो केही कुराहरू,
ए
त्यसमा चाहिँ अलिकति ओइ
मम्मीलाई पो दोष लगायो नि त।
सबैलाई माया गरिदिनु होला। अब माया सबै कहाँ पुगेछु म, यहाँबाट बोल्दा बोल्दा उता अमेरिकातिर पुगिसकेँ। त्यही हो, अब सधैँ साथ देऊ, सधैँ सपोर्ट गर होइन। तिम्रो मायाको कहिले पनि कमी नहोस्।
साथ सपोर्ट गर, I love you.
I love you too, धेरै धेरै धन्यवाद। अनि त्यही नै हो, अब सधैँ यसरी नै माया गरिराख भन्न चाहन्छु म। तिमी के भन्न चाहन्छौ?
म पनि त्यही भन्न चाहन्छु, अब सधैँ माया गर्नु।
त्यसले चाहिँ नितुले दिन्छ भनेर त्यहाँ
अब यस्तो मातिए बिग्रिए भन्दा पनि अब हिँड्नु, साथीभाइसँग हिँड्नु पनि टाइम हुन्छ एउटा, उसो हुन्छ हरेक कुराको अब टाइममा हिँड्नु।
कागज हेर्नु
अब नबिर्सिनु, तिम्रो भरमा कतिवटा फ्यामिली छ, भोलि तिमीलाई केही भयो भने तिम्रो आसमा तिमी पछाडि कतिजना घरमा तिमी कति बेला आउँछौ, तिमीलाई के भयो भनेर कुरेर बस्ने मान्छेहरू छन् भनेर चाहिँ नबिर्सिनु।
यिनीहरूको त देशमा सुरु भयो त।
अनि म भन्दा पनि अब घरमा बच्चाहरू छन् भनेर पनि नबिर्सिनु, सधैँ केनास पनि हुँदैन। अनि ह्याप्पी एनिभर्सरी, सधैँ माया गर्नु।
Thank you so much,
आउने दिनहरूमा नि यस्तै खुसी भएर एनिभर्सरीहरू मनाउन पाइयोस्, सधैँ जुन दिन पनि ह्याप्पी भएर सबै फ्यामिली यसरी मनाउन पाइयोस्।
रमाइलो भएको छ क्या हो तिमीलाई?
त्यही नै हो।
धन्यवाद। सधैँ माया गरिराख।
के हो यो?
त्यही हो, तिमीसँग यो 4 साल कसरी बित्यो के बित्यो मलाई केही थाहा छैन मेरो बुढीसँग।
मम्मीको गिफ्ट छुट्यो के?
तर अबको टाइममा भन्न खोजेको एकदमै के त्यो मलाई बिहा गरेर धेरै भोजै भए जस्तो चाहिँ भएन।
दाइले छोडेको छैन।
ओ के त पैसा त छोडेकै छैन कि त्यसले।
यो त आज होइन, यो त आज छोड्नै नहुने चिज हो।
गिफ्ट होइन, गिफ्ट यता
तर होइन, म छोड्दिनँ। होइन, ल बरु यो लैजा।
होइन, गिफ्ट राख्नु कि यता
उता।
या
मम्मी नगर्नु न।
गिफ्ट भाषा राख्नु न, यता ल्याउनु।
अर्का गिफ्ट चाहिँ तान्ने होइन कि भोलि दिने हुन्छ।
सन्तोषको रियाक्सन।
मम्मी त्यस्तो नगर्नु न, तपाईँले त्यस्तो गर्न सुहाउँदैन क्या।
मम्मीलाई दिन्छु क्या, मम्मीलाई दिन्छु क्या।
ए भोलि मम्मी यो गिफ्ट अनबक्सिङ पनि चलाउनु छ त्यसलाई।
पैसा झऱ्यो।
सो त्यही हो गाइज, अब पैसा त खर्च साइडमा लिएर डर लाग्दो मान्छे चाहिँ त्यही भएर कि।
नितु गन गर।
मम्मीको गिफ्ट।
त्यही हो गाइज, thank God. ल अनि त्यही अब बोल्न पाइयो, बोलौँ न केही शब्द बोल्छु क्या म मेरो बुढीको लागि।
यता पनि राख्न नि गाह्रो छ।
म मेरो
उता
होइन पर्दैन, म मेरो बुढीको लागि दुई तिन शब्द बोल्न चाहन्छु।
लड्नु लड्नु, यो त्यसमा हालिदिने फुलबुढा।
त्यही नै हो, अब माया गरिराख है। अब धेरै मजा हाँसो मजाक नै धेरै भयो। सधैँ तिम्रो साथ मिलिरहोस्। र अब धेरैले भनेको थियो नि त, अब सफल हुन्न यो त्यो ह्यान त्यान कति कुराहरू भनेको थिएँ, तर आज हामी बुढाबुढी एकअर्काको मुटु भएको छौँ होइन, एकअर्कालाई साथ दिने, एकअर्कालाई बुझ्ने भएको छौँ, परिवारलाई बुझ्ने भएको छौँ। यो तिम्रो बुझ्ने क्षमता जहिले पनि रहिरहोस्, तिम्रो साथ, तिम्रो माया र तिम्रो हौसला रहिरहोस्। त्यही नै हो। Thank you so much. अनि वान्स अगेन ह्याप्पी एनिभर्सरी, तिमीलाई धेरै धेरै शुभकामना।
Thank you so much.
खोइ त मेरो स्पेसको ताली नै आएन।
ए ताली बजाउनु सबैजनाले।
यस्तै छन् के अब सबै आन्टी आन्टीहरू छन्, अलिकति जोसै छैन के। त्यही त अब ल है, त्यही नै हो। अब के भन्नु,
अर्को वर्ष अब त्यही हो, अर्को वर्ष नि यसरी नै फ्यामिली भएर सबैजना भएर रमाइलो मनाउन पाइयोस्, कोही टाढा हुने दिन नआओस् होइन, सबैजना फ्यामिली यसरी नै होइन।
एकदमै म त्यही भन्छु, अब सधैँभरि यस्तै गरी यस्तै रमाइलो गरी यसरी कसरी दिन बितेको थाहा नहुने गरी यसै गरी वर्षहरू तिमीहरूको बितोस्, दिनहरू बितोस्, राम्रो गर्नु।
तपाईँ के भन्न चाहनुहुन्छ?
अनि भगवान्को आशीर्वादले राम्रो भइराखेको छ, अझै पनि राम्रो होस्, भगवान्ले साथ दिनुहुन्छ, अझै अगाडि बढ्नु, राम्रो काम गरेर देखाउनु। अनि यो कस्तो भन्नेहरूको लागि अझै राम्रो गरेर देखाउनु।
मेरो मम्मी एकदम राम्रो बोल्नु
अनि thank you so much.
अर्को चाहिँ दिएन यो चाहिँ।
यो त छोड्ने चिजै होइन, यो त सानो चिज, धेरै ठुलो चिज हो यो त।
एउटा चाहिँ दिन्छ नि।
ल होइन, thank you so much. तर आज तिम्रो टाइम नभ्याएर हो कि यो किन यत्रो दिएको सबै
होइन, यो हिजै आएको, यो हल्ले चाहिँ के है मम्मी, हिजै चाहिँ हामीले मगाएको। अनि यो चाहिँ अब गाइज आउँदा अनि हामीले लुकाइ लुकाइ छुपाइ छुपाइ त्यो दराजमा राख्दा बिग्रेछ के।
अम्बिका त्यस्तो हातले हेर्नु खान्छ फेरि त्यसले। खुसखुसु गनिसक्यो कि त्यहाँ।
हो त्यसरी। ओके, त्यहाँ हेर जस्तो गर्नुभएको त्यहाँ पैसा गरी अहिले यहाँ यति कम छ त भन्न सक्नुहुन्छ।
ओए 1000 कम बलि।
यो बुकेको लागि यति लडिरहेको के यिनीहरू।
भोलि त्यहाँ आउनु त पर्यो नि त, भोलिसम्म चाहिँ सही सलामत राखौँ न।
मन परेको फुल सुके पनि रसिलो चढाउनु।
हेर्दा उसले हातमा लिएर गएको हेर्नु।
ओइ त भागिस् भाउजू, भाउजू समथिङ
होइन, म राखिदिन्छु
ए एनिभर्सरी हो क्या, सँगै जाने आउनु।
छिटो।
म राखिदिन्छु भन्न लाग्यो नि त मैले।
ओइ जाऊ जाऊ भाउजू, जाऊ जाऊ दराजा सँगसँगै।
दराजमा हाल बुढा, दराजमा यो चाबी बजाउँछ दराजमा हाल्नु।
सो गाइस यहाँ देख्न सक्नुहुन्छ यो दुइटाको झगडा चाहिँ दह्रो चलिरहेको छ पैसाको लागि।
त्यो पनि हाल्नु न त्यहाँ।
हो ए तिमीले राखिदिने भयो दराजा? ए सन्तोषले पर पाएन भन,
मैले पाउने भएन क्या, मलाई एकदम रिस उठेको।
किन दिएको त भन्न?
किन दिएको त मैले नपाउने भए मेरो गिफ्ट मैले जीवनमा पाउनु पऱ्यो नि त।
ओ होइन, यस्तो गर त्यसरी सन्तोषलाई दिनु भन्न, सन्तोषको भुड्कोमा हालिदियो।
पाउनुहुन्छ बुढा। सन्तोषको खुत्रुकेमा मैले हालिदिन्छु है लक्ष्मी, मैले सधैँ हालिदिन्छु गाइस, त्यही भएर मैले त्यस्तो नगर्नु न भन्ने कुरा हो क्या होइन।
ठिकै छ।
हो त्यही गरिदियो हुन्छ, अब दाइको भुड्कोमै
मन
लाउनु दाइ मोबाइल।
हालिदियो हुन्छ बरु।
दाइ
सक्नुहुन्छ झुटो बोलिरहेको।
ए बाबु कहाँबाट ल खुसी लाग्यो तपाईँ एनिभर्सरी सकेर नि आउनुभयो।
होला के
ल ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी भाउजू। बस्दै गर्नु माया
दिनु न तपाईँको
ए के आयो जाइको?
के हुन सक्ला?
खै ल
ल आइज आइज टिका लाउन कृपया मम्मी। ल तपाईँले रिसाउनु भएको थियो होइन, आउनुभयो। ए को होला, को होला?
टिकाहरू त सबै सकिएछ।
ज्वाइँ फेरि ढिलो आउनुभयो, कडा आउनु।
टिका मम्मी टिका।
ठिकै।
केक ल्याउन।
केक थोरै ल्याउनु है, मलाई त लास्टै यो 2 दिनदेखि एकदम गाह्रो भइरहेको छ।
के केक र थोरै चुसुक्क पार्नु, तँलाई धेरै त कसले खा भन्छ?
आजु
आँखै
टिप्पी देऊ न।
केक दल्ने खानु नभन्दा चाहिँ पाउने
है,
देखेको तपाईँलाई त।
म हात धोएर आइहाल्छु।
ल सो गाइज उहाँहरू चाहिँ एकदमै रिसाउनु भएको थियो ज्वाइँ आउनु भएन भनेर होइन। मनमा त अलिअलि नराम्रो त लागिरहेको थियो नि होइन,
अनि जोइलाई मैले मेसेज छोडिदिएको थिएँ, अब बिजी छु भन्नुभएको थियो नि त। अब खासै फेरि त्यो बिजी हुनु होला त्यस्तो गरेको
खल्लो चाहिँ भइरहेको थियो कि सन्तोषलाई ज्वाइँ आउनुहुन्न भनेर। सो
आउनुभयो।
होइन, फेरि यो टाइम कस्तो भयो भने अब सबै लेडिज लेडिज मात्र भयो नि त। अब सन्तोषलाई कस्तो भने अब जति नै उसले साथीभाइ आएनन् भने मनमा त हुन्छ नि त, आएपछि कति धेरै हुलै हुन्थ्यो, अब आएर
त्यो पनि भयो।
यो त के हो त नि आज फोहोर भयो त यार,
एकजना पनि नहुँदा
तर यो एनिभर्सरीमा चाहिँ है केटा मान्छे चाहिँ एकजना पनि नभएको के ज्वाइँ
नबोलाएको नि हो क्या हामीले, त्यही भएर फ्यामिली मात्रै भएर गर्ने भनेर
उयो नबोलाएको नि हो।
होइन, त्यस्तो भन्नु खोजेको।
बोलाउनु चाहिँ आकाश बाबु रोशन बाबुलाई चाहिँ सबैलाई बोलाएको हो, नआउनु भएको है उहाँहरू।
ल मम्मी
ए
ल ठिकै छ त्यो केक।
लाउनु त मम्मी।
ए बुढा कस्तो हेर्ने हो र?
ओइ त्यसरी हेर्न पाइन्न है।
म साँच्चै नै आउँदिनँ जस्तो भएको थियो होला है तपाईँलाई।
होइन तपाईँ त आउनुहुन्छ, आफ्नो परिवार त आइहाल्छ नि, जसै आफ्नो मान्ने र आफ्नो गुन्ने मान्छे जसरी आउँछन्।
होइन, म त
अब मनले नमान्ने मनले नहुने कुरालाई त अब कसले के भन्न
यसो ढिलो इन्ट्री गर्छु भनेर नि।
ज्वाइँ ढिला आउनुभयो, कडा आउनुभयो नि।
सक्छ।
सानी फेरि
सन्तोषको मन खल्लो भइरहेको थियो बिचरा, त्यही भएर
हेर्न जुनेली हाँसीको दाँत देखाइ।
बस न यार। तिमीहरू त कति उब्रियाउ त यार।
जुनेली मकै चाहिँ बुढा।
प्लास्टिक प्लास्टिक
होइन, त्यो त केही बरु के लाउनु।
होइन,
मलाई पार्दैछ प्लास्टिकले।
बनाएको त्यस्तै
पऱ्यो।
गाइस, यहाँ गिफ्ट हेर्नु, मलाई चाहिँ गिफ्टै हेर्नु हतार हुन्छ।
थुप्रै भयो क्या।
त्यही भएर मैले केक नल्याएको कि वेस्ट हुन्छ।
धन्यवाद। ल
फ्रेममा किन टेकेको?
सन्तोषलाई चाहिँ डर
अनि सबै ठिक छ नि बाबु होइन?
ए, सबै ठिक छ त।
एक्साइटेड छ, खुसी लाग्यो तपाईँ आइदिनु भयो एन्डिङमा, जे भने एकदम खुसी
रिल लाग्यो कि लागेन भन्नु।
यसरी पुछौँ है, यो फोहोर रहेछ कि जसै।
हुन्छ। ए मिल्यो मिल्यो मिल्यो।
दुईजना हेरौँ त्यहाँ, तिनजना।
ए, यसरी नजर लगाइदिइसकेँ है।
एलिस नजर लगाइदिनु ला, किन नजर लगाउने?
ए हो र, त्यस्तो नगर
एलिसको फेरि मुस्कानै बवाल छ के।
कहाँ नाच्न नि, सुरुमा छोराले नजर लाउने नै राम्रो हो नि होइन?
तिमीले। ल ठिकै छ, हामीलाई त केही भएन, सबै उसको
एउटा एउटा गरेर के सँगै दिउँ।
हुन्छ, जसरी दिने भयो तपाईँको।
ल, यसलाई चाहिँ के एउटा गिफ्ट मात्रै नसोचिकन एउटा चिनो पनि सम्झिनु होला।
ओ मैले के हो भनिदिउँ?
होइन, सुन्नु न, मेरो वाक्य नै सकेको छैन है।
सुरुमै अब भन्न लाग्नु है,
के अरे, मन नलागे नलगाउनु, तर सजाएर राख्नु।
हजुर ल यो घडी हो क्या, किन भन्दा मलाई ब्रान्ड नै थाहा पाइन्छ, तर म देखाउँदिनँ भ्युवर्सहरूलाई, हेर्छु मात्रै।
होइन होइन, त्यो त
घडी होइन अरे।
ए फोकस भनेपछि फोकस कि सेन्ड हुन्छ कि घडी नै हुन्छ कि? हो कि मलाई भने तेरो हो यो, ल यो त मेरो
Thank you. मेरो चाहिँ होइन,
साँच्चै दुईजना के हो?
दुईजना के हो?
देखाइहालौँ न, के हुन्छ र।
ओ my God,
Thank
वा जाउँ यार, दामी।
देखाउनु भयो भने
you so much बाबु।
धन्यवाद बाबु यार।
सन्तोष त खोइ खोइ, ओहो, दुइटैले हाल्छ नि कपाललाई नै।
वे मेरो त फेभरेट ल्याइदिएछ नि यार, बाबु ल्याइदिएछ नि यार ज्वाइँले, कसम यार। धन्यवाद यार ज्वाइँ, thank you so much यार। यो त मेरो फेभरेट हो क्या कसम धन्यवाद एकदम।
मन पऱ्यो, मन पऱ्यो।
मलाई एकदम मनपर्ने घडी हो यो।
लगाइदिए ल।
यो पनि ज्वाइँकै घडी हो, अहिलेसम्म हातमै लगाइरहेको छु मैले यो।
यो यता ल्याउनु न त अब।
कहाँ हुन्छ यो पनि बाबुले नै दिनुभएको मलाई, बाबुले दुइटा लिनुभएको थियो अनि दुइटा लिएर एउटा लिनुभएको थियो।
खै लगाऊ त दुइटैको हातमा देखाऊ।
ल दुइटै लगाइहाल आज एनिभर्सरीको दिन।
यो चाहिँ यो घडी चाहिँ कस्तो भने प्रोफेसनल घडी भन्छ कि यसलाई, यति घटाएर यसरी ट्याक्क लाउने हो क्या यो चाहिँ।
यस्तो छ है गाइस घडी चाहिँ।
दामी छ घडी चाहिँ।
मेरो पनि देखाइदिनु न, आफ्नो पनि देखाउनु।
ल दुइटैको हात देखाऊ न एकचोटि। सो गाइस देख्न सक्नुहुन्छ कस्तो सेम देखियो त दाइ भिडियोमा त।
ल हेर, होइन यो घडी नै अर्कै छ क्या।
मेरो त अघि
यसलाई अहिले यहाँ राख्नु घटाउनु पर्दो रहेछ कि, नत्र अहिले आइन्छ
दुवबाट तपाईँको।
भाउजूलाई ठिक्क भयो
अह, म त बेसी ठुलो भयो
हो?
दुइटैले घटायो हुन्छ।
घटाइहाल्छ।
घटाइहाल्छ।
त्यो, मतलब त्यति ए यताबाट नि हो भन, त्यति धेरै त ए पर्छ पर्छ।
सो गाइस यिनीहरू दुइटा चाहिँ घडी हेर्नमै व्यस्त छन्।
नितुको त यस्तो घडी अर्को थियो अरे, तिमी नरानी भए चेन्ज हालेर
खै नि मलाई न केक छ, न केक छ, न
ए अब तपाईँलाई ओ
ल्याइदिनु न।
मिठाई छ, न लड्डु छ, न चक्लेट छ।
बाबु मम्मी बाबुलाई पहिला मासु भात हालिहाल्नु नि, खाइहालौँ।
किन हो त्यस्तो, छुट्टै छ नि त।
ल केक अलि त्यस्तो छ फेरि, त्यही भएर कि
होइन, ठिक छ, केक खान्थिनँ त्यो पनि।
सो गाइस यिनीहरूको बुढाबुढीले चाहिँ घडी चाहिँ
केक त
राख्नुपर्छ।
देखाइहाले, देख्न सक्नुहुन्छ।
ओइ
अब तिमीले मेरो भोलि हेरेर चाहिँ के रियाक्सन आउँछ अब भोलि नै थाहा हुन्छ गाइस। सो
तपाईँको चाहिँ के दिनुभयो नानी?
फोटो त फोटो नै हो, तर कसको फोटो भन्ने अब थाहा।
भन्नु न, यति हिन्स दिनु न, यति प्लिज please please.
के हिन्स दिएपछि त सकिगयो नि। अह मी प्लिज न please. So Guys अनि मलाई चाहिँ अनि हामीले चाहिँ यस्तै होइन यस्तै प्लानिङ यस्तै गरेको हामीले चाहिँ, किनकि पहिले होइन यस्तो त हल्का
नयाँ लास्ट पुरानो राख्नुभयो, किन त्यस्तो गरेको त? तर गाडी आज चाहिँ सन्तोष लास्टै खल्लो लागेको छ कि उसले नभने पनि
दाइलाई चाहिँ मैले खल्लो नै बनाएको, किनभने खल्लो बनाएपछि किनकि सन्तोषको र भूषणको बोन जस्तो हाम्रो छैन क्या, किन उनीहरूको दुईजनाको क्लोजनेसै छुट्टै छ। अनि अहिले जति
हाम्रो छँदा पनि छैन। अनि सन्तोषको अहिले फ्रेन्ड सर्कल तपाईँहरूले जति नै ऊ बिग्रियो गऱ्यो भने पनि उसको चाहिँ फ्रेन्ड सर्कल चाहिँ धेरै छैन। अनि अब जे छ जस्तो छ, अब नजिक भने बाबु नै हो, अब टाढा चाहिँ अब अलिअलि हुनुहुन्छ होला दाजुभाइ बाहिर हिँड्दाखेरि चाहिँ, तर त्यस्तो क्लोज चाहिँ अब तपाईँहरूले भिडियोहरू देखेर पनि थाहा पाउनुहुन्छ होला, त्यति कोही पनि हुनुहुँदैन।
उसले चाहिँ पाइङ गिफ्ट, उसले चाहिँ मलाई फोटो नदेऊ है, फोटो नदेऊ है भनिरहेको थियो।
के ल ल तिम्रो घडी नल्याइदिनु
के जोइन दिन मैले दिने एउटै होइन हेप्यो।
तर
तिम्रो घडी नल्याइ भने
ए उसलाई
ज्वाइँको गिफ्ट चाहिँ दामी छ यार।
कस्तो अर्को चाहिँ नरम फेरि तिमीलाई भन्नु। हाम्रो खाजा रेडी भयो, खाना पनि छ तर सुरुमा चाहिँ खाजा रेडी भयो यहाँ चाहिँ, किनकि सानीमाहरूलाई चाहिँ जानको लागि अलिकति आज तपाईँ टिकटक नगराउनु मम्मी, आउनु न सबैजना भएर टिकटक मसँग नगराउनु, तपाईँहरू मसँग नगराउने, तपाईँहरूलाई पाप लाग्छ। हजुर ल तपाईँलाई पनि पाप लाग्छ, मसँग टिकटक नगराउनु, तिमीलाई पनि पाप लाग्छ, तिमीले पनि मेरोसँग एउटा टिकटक गर।
म बनाउँछु पहिला ज्वाइँसँग बनाऊ अरे।
ए ल ल तिमी यसो गर।
ज्वाइँ कस्तो मोटो देखेन है, तिम्रो जस्तो लागेन, मोटो देखेन ज्वाइँले, लास्ट मोटो देख्यो कसरी बनाऊँ त अब, कसरी समात्नु?
हजुर फेस चाहिँ अति ए समात्नु न, हामी टिकटक गरौँ। मम्मी समातिहाल्नुहुन्छ नि म्याम।
सो गाइस यहाँ चाहिँ ल मम्मी बाबुलाई लिनु त। अनि यहाँ चाहिँ मम्मीले प्रतीक्षा कपडा फेर्न, प्रतीक्षालाई तिमीसँग बनाउन मन लागेन अरे टिकटक, सुन्यौ?
प्रतीक्षा खै त हजुर यहाँ एउटा टिकटक गराउँछु सानी। ए हजुर नबनाए बनाउँछु।
प्रतीक्षालाई तिमीसँग टिकटक बनाउन मन लागेन अरे। सो गाइस यहाँ सबैजना टिकटकमा बिजी हुनुहुन्छ। ओहो ओहो के हो पारा यस्तो, नक्कल त पुरै झक्कल छ। अनि यता देख्न सक्नुहुन्छ सानीमाको छोरीलाई, लक्ष्मी आन्टीलाई। हजुर ए ल
एकछिन आउनु।
गाइज हाम्रो चाहिँ सेलिब्रेसन सकियो, अब चाहिँ खान्छ। कस्तो भयो सानी सेलिब्रेसन?
एकदम।
कस्तो भयो?
स्पेसल भयो क्या।
ए ल ल ल, तपाईँले चाहिँ को आएर भन्न चाहनुहुन्छ?
रमाइलो भयो। हामी आएर।
तपाईँले के भन्न चाहनुहुन्छ?
हामी नआएको रुनी मात्रै हुन्थ्यो।
तिनजना आएर एकदम।
होइन होइन, अब धेरैजना कोही पनि छैन। ए धन्यवाद, धन्यवाद तपाईँहरू सबैजनालाई, धन्यवाद तपाईँलाई पनि। सो गाइज आउनुभयो, किनकि हामी यहाँ धेरैजना छैनौँ नि त, यसरी क्लोज अब छिमेकी धेरै नै छौँ। अब गाउँतिर भएको भए छिमेकका सबैलाई बोलाउनु पर्ने है, तर यहाँ चाहिँ अलिकति सबै अब आफ्नो उसको हुन्छ नि त। हजुर ल हस्, अनि सबै आफ्नो पाराको, एलेक्स देव ल जाऊ, सबै आफ्नो पाराको भएर चाहिँ अब जो जो आफूसँग मजाले मिलिन्छ त्यही मात्र बोलाइन्छ नि त। त्यही भएर गाइज एकदमै रमाइलो भयो। ल जाऊँ खाजा खान। ल ए सो गाइज मम्मीले चाहिँ त्यहाँ खाजा, हजुर एलेक्स देव ल जाऊ, खाना रेडी भइसकेको छ गाइज, तर यता सफा गर्ने बाँकी नै छ। हजुर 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 जाऊ एलेक्स देऊ त बेबीलाई, ल जाऊ पत्तेलाई भन त, पत्तेलाई पत्तेले मागिदिन्छ, जाऊ पत्तेलाई भन, पत्तेलाई भन, पत्तेलाई पत्तेलाई भन, हस् पत्तेलाई भनेपछि सकिहाल्छ नि। सो गाइज अब चाहिँ हामी यहाँ खाना खानुपर्ने हुन्छ। ए यहाँ उ गरेर खानुपर्ने।